युवा कवि पुकार राई पारदर्शीको पहिलो कविता संग्रह हल्लुड आज विमोचन गरिएको छ। कुल 36वटा कविताहरू समावेश रहेको उक्त कविता संग्रहको विमोचन सन्त फिलोमिना उच्चतर माध्यमिक विद्यालयकी प्रधान अध्यापिका सिस्टर क्रिस्चियन्ता राईको बाहुलीबाट गरिएको थियो। कालेबुङ कृषक कल्याण संगठनको प्रकाशनमा प्रकाशित कविता संग्रह हल्लुडको विमोचन सन्त फिलोमिना उच्चतर माध्यमिक विद्यालयको हलमा सम्पन्न कार्यक्रम बीच गरिएको थियो। कार्यक्रममा कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले पुस्तक प्रकाशन विषय लिएर मन्तव्य प्रस्तुत गरेका थिए भने उपस्थित साहित्यकार तथा साहित्य अनुरागीहरूले खदा अर्पण गरेर कवि पुकार राईलाई शुभकामना प्रकट गरेका थिए।
तिमीहरूले पढ्नुपर्छ। र यसको आज विधिवत हामीले विमोचन गर्न लागिरहेछौँ। र सबैलाई आग्रह छ, यो किताब यसो पढिदिनु भयो भने यसो गाउँको नक्सा, कृषकको नक्सा तपाईँहरूले चाल पाउनुहुनेछ। र धन्यवाद। म विशेष यही कविता सङ्ग्रहबाट एउटा कविता पाठ गरिदिने म श्री पुकार समदर्शीज्यूलाई, पुकार उहाँलाई म आग्रह गर्दछु।
आफू स्वयं किसान परिवारमा हुर्केको अनि किसानहरूको समस्या साथै पीरहरूसित परिचित रहेकाले सोही कुराहरूलाई समेटेर लेखिएका कविताहरू पुस्तकमा समावेश रहेको राईले बताएका छन्।
तिमीहरूले पढ्नुपर्छ। र यसको आज विधिवत हामीले विमोचन गर्न लागिरहेछौँ।
पुस्तकलाई लिएर आफू उत्साहित रहेको अनि पाठक साथै समीक्षकहरूले पनि पठनपछि न्यायोचित समीक्षा गरिदिने आशा राखेको पुकार राईले बताएका छन्।
पढिदिनु भयो भने यसो गाउँको नक्सा।
6-7 वर्षको लामो कवितात्मक सङ्घर्षपछि यो हल्लुड कविता सङ्ग्रह निकालेको छु, आजैबाट प्रकाशित भएको हो। मोटामोटी म किसान कृषकहरूको समस्यासित जोडिएकोले म आफै पनि एउटा कृषक घरानामा हुर्किएकाले यो मोटामोटी किसान कृषकहरूको समस्यामाथि नै आधारित कविता सङ्ग्रह हो। प्राय मोटामोटी कविताहरूमा किसानहरूले भोगिरहेको दुःख पीडाहरू, मर्म वेदना, यस्तै चिजहरूलाई समावेश गरेर प्राथमिकता दिएको छ। र अहिले जुन प्रकारको प्रविधिहरूले किसानहरूमाथि जुन प्रकारको शोषणहरू गरिरहेछ, अन्याय गरिरहेछ, यही विरुद्ध केही कविताहरू यही विरुद्ध प्रविधिको विरुद्ध पनि लेखेको छ। अनि किसानहरूले आफ्नो नैतिक अधिकार, जस्तो कि न्यूनतम मजदुरी भन्ने कुराहरू संविधानको त्यो पान्नाबाट कृषकहरूको खेतसम्म आइपुगेको छैन र यस्तो नैतिक अधिकारहरू अब किसानहरूले पाउनुपर्छ र किसानहरू आफै पनि जागरुक भएर आफ्नो अधिकारको निम्ति अगाडि आउनुपर्छ भन्ने खालको मुद्दाहरूमा पनि प्राय कविताहरू समेटेको छ। र यसलाई आशा छ मेरा कविताका पाठकहरूले मन पराउनुहुन्छ र भोलिको दिनमा न्यायोचित त्यसको समीक्षा हुन्छ नै भन्ने लागेको छ।